अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तोता तुफान बाबु श्रेष्ठको साथमा। रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ।
म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस्, मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कँडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। स्वेट मार्डेनले भनेका छन्, यो मानिसको स्वाभाविक प्रकृति हो, ऊ खिन्नता र उदासीबाट टाढा भाग्न चाहन्छ, तर यिनै व्यक्तिप्रति उसको झुकाव रहेको हुन्छ जो आनन्दित रहन्छन्। साँच्चै नै साथीहरू, व्यक्तिको स्वभाव जन्मदै यति उत्तम पाइँदैन जसलाई हेरविचार र आत्मसंयमको आवश्यकता नपरोस्। साथै कुनै पनि मानिस यस्तो हुँदैन जसको प्रकृतिलाई उचित रूपमा स्याहार्न नसकियोस्। एक सुप्रसिद्ध डाक्टरको भनाइ छ, हदभन्दा धेरै परिश्रम, शीत अर्थात् जाडोको प्रभाव, राम्रो खुराकको कमी, फोहोरी रहनसहन, सुस्तता, निर्बलता आदि मानवका घातक शत्रु हुन्। तर यी सबैभन्दा धेरै प्रभाव पार्ने मानवको आफ्नै स्वभाव हो। यसको जति प्रभाव मानव शरीरमा पर्छ त्यति प्रभाव घातक रोगको पनि पर्दैन। मानिसको स्वभावले उसको शरीरमा, जीवनमा प्रभाव पार्छ। मानिसको स्वभावले नै उसलाई जीवनमा सफल या असफल बनाउँछ। मानिसको जीवनमा स्वभावको धेरै महत्त्व छ। यसैका आधारमा उनीहरू लोकप्रिय या अलोकप्रिय हुन्छन्। जसको स्वभाव चर्को र तिखो हुन्छ उनीहरूसँग मानिसहरू कुरा गर्न मन पराउँदैनन्। यसको विपरीत मधुर, प्रिय, विनम्र स्वभाव भएका मानिस जसले पनि मन पराउँछन्। वैवाहिक जीवनमा पनि पति पत्नीको स्वभावको धेरै महत्त्व छ। यसै सन्दर्भमा यहाँ एउटा सानो कथा भन्छु है। एकजना गुरुसँग शिष्यले भन्यो, गुरुदेव, तपाईँ बारम्बार स्वर्ग र नर्क यही पृथ्वीमा छ भनिरहनुहुन्छ, के तपाईँ मलाई देखाउन सक्नुहुन्छ? गुरुले भने, अवश्य। र उनले शिष्यलाई आदेश दिए, तिमी नगरमा भिक्षा माग्न जाऊ र साँझमा फर्केर आउनु। शिष्यले गुरुको आज्ञा पालन गरे। उनी भिक्षा माग्न गए। कैयौँ घरमा भिक्षा मागिसकेपछि उनी एउटा घरमा पुगे। घर मालिक आफ्नो श्रीमतीलाई पिटिरहेको थियो। सानो बच्चा आमा बाबुको झगडा देखेर रोइरहेको थियो। पत्नी फोहोर गाली गरिरहेकी थिइन्। जे पायो त्यही भनेर मुख छाडिरहेकी थिइन्। यति भइसकेपछि घर मालिकले उसलाई भिक्षा दियो। शिष्य चुपचाप अर्को घरमा गयो।
त्यो घरमा पति पत्नी एकै ठाउँमा बसेर प्रेमपूर्वक कुरा गरिरहेका थिए। बच्चा पत्नीको काखमा थियो। उसलाई देखेर पत्नीले भनिन्, क्षमा गर्नुहोस् महाराज, हामी गरिब छौँ, तपाईँलाई दिनको लागि हामीसँग केही पनि छैन। शिष्य चुपचाप अगाडि बढे। साँझ परेपछि उनी गुरुको नजिक आए। गुरुले एक एक विवरण सोधे। शिष्यले पनि सबै कुरा सुनाए। गुरुले सन्तोषको सास फेरेर भने, तिमीले स्वर्ग र नर्क दुवै देख्यौ। शिष्यले छक्क पर्दै सोधे, कहाँ देखेर गुरुदेव? गुरुदेवले भने, जहाँ तिमीले दानमा 1 रुपैयाँ पाएका थियौ त्यो नर्क थियो, जहाँ तिमीलाई केही दिन सकेनन् त्यो स्वर्ग थियो। गुरुको यस्तो कुरा सुनेर शिष्यको आँखा खुल्यो। उनी गुरुका अगाडि नतमस्तक भए। भाग्य निधारमा होइन, पाखुरामा कुदिएको हुन्छ। साँच्चै नै साथीहरू, बसन्त आचार्यले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ shanttalau shanttalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ आरजे तुफान लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरणादायी कहानी बताउन जाँदैछु। प्राचीन मिश्रमा जुन्नुन नामका एकजना प्रसिद्ध महान सन्त थिए। एकपटकको कुरा हो, उनी कहाँ प्रसिद्ध मुस्लिम पीर युसुफ हुसैन धर्मको दीक्षा लिनको लागि आए। सन्तले एउटा सानो बाकस युसुफलाई दिए र त्यसलाई नील नदीको किनारमा बसेका आफ्नो मित्रलाई दिएर आउनको लागि भने। युसुफ त्यसलाई लिएर त्यहाँबाट हिँडे। बाटोमा उनलाई यो बाकसभित्र के छ त भन्ने ठुलो उत्सुकता जाग्न थाल्यो। उनले आफ्नो उत्सुकतालाई रोक्नै सकेनन् र बाकस खोलेर हेरे। बाकस खोल्नासाथ त्यहाँबाट एउटा मुसा निस्केर भाग्यो। केही बेरपछि युसुफ ती मित्र कहाँ पुगे र बाकस दिए। त्यो बाकस खाली देखेर ती मित्रले गम्भीरताका साथ भने, अब जुन्नुनले तिमीलाई दीक्षा दिने छैनन्, किनकि यो बाकस उनले तिमीलाई तिम्रो संयमताको परीक्षा लिनको लागि दिएर पठाएका थिए। जब तिमी एउटा मुसाको रक्षा गर्न सक्दैनौ भने भगवानलाई कसरी धारण गर्नेछौ? उनको यस्तो कुरा सुनिसकेपछि युसुफ खिन्न मन लिएर जुन्नुन कहाँ पुगे। तब सन्तले भने, युसुफ, तिमी अझै परम ज्ञानको अधिकारी छैनौ। धर्मको ज्ञान पाउनको लागि धैर्य र संयमको आवश्यकता चाहिन्छ, जो तिमीमा अभाव छ। तिमी फर्केर जाऊ र पहिला मनको दुर्बलतालाई टाढा भगाऊ। सन्तको यस्तो उपदेशले युसुफमा ठूलो परिवर्तन आयो। त्यसपछि आत्मसंयमको बलले उनी एक प्रख्यात सन्त कहलिए। साथीहरू, संयमताको परीक्षाको लागि चाहिन्छ आत्मसंयम। तिनीहरूसँग समय बर्बाद नगर जोसँग समयको महत्त्व बुझ्ने हैसियत हुँदैन। साथीहरू, रोयल कल्पनाले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। तपाईँ त्यहाँबाट पनि सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो घटना प्रसङ्ग जोड्न जाँदैछु।
स्वामी विवेकानन्द एकपटक कहीँ जाँदै थिए। बाटोमा एउटा नदी पर्थ्यो। उनी त्यहीँनेरै रोकिए, किनकि नदी पार गराउने डुङ्गा त्यहाँ थिएन, कतै गएको थियो। स्वामीजी त्यहीँ बसेर डुङ्गाको बाटो हेर्न थाले। एकछिनमा त्यहाँ एकजना महात्मा पनि आइपुगे। स्वामीजीले आफ्नो परिचय दिँदै उनको पनि परिचय लिए। कुरै कुरामा महात्माले थाहा पाए कि स्वामीजी नदीको किनारमा डुङ्गाको प्रतीक्षा गरिरहेका छन् भनेर। तब महात्माले भने, यदि यस्तो खालको सानोतिनो बाधालाई देखेर रोक्यौ भने दुनियाँमा कसरी अगाडि बढ्छौ? तिमी त स्वामी हौ, ठुलो आध्यात्मिक गुरु र दार्शनिक पनि कहलिएका छौ। एउटा जाबो नदी पनि पार गर्न सक्दैनौ। हेर, नदी यसरी पार गर्नुपर्छ। यति भनेर महात्माले उभिएरै पानीको सतहमा तैरिँदै लामो चक्कर लगाएर पुनः स्वामीजी कहाँ आइपुगे। महात्माको यस्तो चमत्कार देखेर स्वामीजीले आश्चर्यचकित हुँदै सोधे, महात्माजी, तपाईँले यो सिद्धि कहाँ र कसरी प्राप्त गर्नुभयो? महात्माजी मुस्कुराए र बडो गर्वका साथ भने, यो सिद्धि मलाई त्यत्तिकै प्राप्त भएको होइन। यसको लागि मलाई हिमालयको गुफामा 30 वर्ष तपस्या गर्नु परेको थियो। महात्माको यस्तो कुरा सुनेर स्वामीजीले पनि मुस्कुराउँदै भने, तपाईँको यस्तो चमत्कारबाट म आश्चर्यचकित छु, तर एउटा नदी पार गर्ने जस्तो काम जुन 2 पैसामा हुन सक्छ, त्यसको लागि तपाईँले आफ्नो जिन्दगीको 30 वर्ष बर्बाद गरिदिनुभयो। अर्थात् 2 पैसाको लागि 30 वर्षको बलि। यदि यो 30 वर्ष तपाईँले मानव कल्याणको कुनै कार्यमा लगाएको भए या कुनै दबाई खोज्नमा लगाएको भए मानिसहरूले रोगबाट मुक्ति त पाउँथे र तपाईँको जीवन साँच्चै सार्थक हुन्थ्यो। तिमी खुसी हुँदा जल्नेहरू छन् भने चुपचाप जल्न देऊ। जो जल्छ नि त्यो खरानी हुन्छ अनि माटोमा विलीन हुन्छ। तिमी केवल चुपचाप मुस्कुराइरहनु। साथीहरू, सबिना खड्काको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो रमाइलो खाले प्रसङ्ग पनि भन्छु है। एक दिन बिरबल दरबारमा ढिला आइपुगे। अकबरले सोधे, कुरा के हो बिरबल, आज किन ढिला आयो? बिरबलले भने, सरकार, आज घरमा मलाई बच्चा सम्हाल्नु पर्ने भयो, त्यसैले ढिला भयो। बिरबलको यस्तो कुरा सुनेर बादशाह आश्चर्यचकित भए र भने, यो पनि कुनै काम हो? तब बिरबलले भने, सरकार, बच्चालाई सम्हालेर राख्न सक्नु सबैभन्दा कठिन काम हो। जब यो काम आइलाग्छ नि तब कुनै पनि काम समयमा हुन पाउँदैन। बादशाहले फेरि भने, बिरबल, बच्चालाई फुल्याउनु सबैभन्दा सजिलो काम हो। उसको हातमा कुनै खाने चिज राखिदेऊ या कुनै खेलौना थमाइदेऊ, ऊ आफसे आफ चुप लागिहाल्छ। बिरबलले भने, बादशाह, वास्तवमा तपाईँलाई यसको अनुभव छैन, त्यसैले तपाईँलाई यो काम सजिलो लागिरहेको छ। जब तपाईँले यो कुराको पुरापुर अनुभव गर्नुहुन्छ नि तब तपाईँलाई मेरो कुरा समझमा आउनेछ। ल हेरौँ, म सानो बच्चाको अभिनय गर्छु र तपाईँ मलाई फुल्याएर देखाउनुहोस्। बादशाह तुरन्त तयार भए। बिरबल सानो बच्चा जस्तै रुन थाले र भने, बाबा, मलाई दुध चाहियो। बादशाहले तुरुन्तै दुध मगाए। दुध पिइसकेपछि बिरबलले भने, अब मलाई उखु चुस्न मन लाग्यो। बादशाहले उखु पनि मगाए र त्यसलाई सानो सानो टुक्रा बनाएर दिए। तब बिरबलले त्यसलाई छुँदा पनि छोएनन्। उनी रोइरहे। रुँदै रुँदै उनले भने, बाबा, मलाई सिँगै उखु चाहियो। बिरबल रोइरहेका थिए। बादशाहले आहार खाएर अर्को उखु मगाए।
तर बच्चा बनेका बिरबलले रुँदै भने, यो उखु मलाई चाहिन्न, मलाई त पहिलाकै सिङ्गो उखु चाहियो। यो सुनेर बादशाह रिसाउँदै उठे। उनले भने, यस्तो नचाहिने कुरा नगर, चुपचाप यही उखु खाऊ। काटिसकेको उखुलाई अब कसरी सिङ्गो बनाउन सकिन्छ? बिरबल रोइरहेका थिए। उनले मलाई पहिलाकै सिङ्गो उखु चाहिन्छ भनी जिद्दी गरिरहेका थिए। त्यसपछि बादशाह रिसाउँदै उठे र भने, यहाँ कोही छौ? यो बच्चालाई यहाँबाट लिएर जाऊ। तब बिरबल हाँस्न थाले। साथीहरू, बादशाहले स्वीकार गर्नै पर्यो कि बच्चालाई सम्हालेर राख्नु वास्तवमै ज्यादै मुस्किल काम हो। हरेक सम्बन्धलाई नाम दिइराख्न जरुरी छैन। कुनै कुनै बेनाम सम्बन्धले पनि रोकिएको जिन्दगीलाई प्राण दिन्छन्। साँच्चै नै साथीहरू, सबी अधिकारीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो नीति कथा भनेर यहाँबाट छुट्टिन्छु। एक पटकको कुरा हो, एउटा गधा एउटा चरणमा चरिरहेको थियो। त्यो चरण एउटा वनको किनारमा थियो। अघाउन्जेल घाँस खाइसके पश्चात गधा जङ्गलतर्फ घुम्न गयो। त्यहाँ उसले एउटा झाडीमा सिंहको छाला भेट्यो। गधा अत्यन्त प्रसन्न भयो। उसले सिंहको छाला लगाएर जङ्गलको राजा बन्ने बारेमा सोच्यो। त्यसपछि उसले सिंहको छाला लगायो। स्वच्छ पानी भएको पोखरीको छायामा आफू सक्कली सिंह जस्तै देखेको देखेर ऊ निकै खुसी भयो। त्यसपछि मूर्ख गधा जङ्गलको बीचमा गयो र सिंहको जसरी हिँड्न थाल्यो। खरायो तथा ससाना पशुहरू उसलाई देखेर भाग्न थाले। यो देखेर मूर्ख गधाको आत्मविश्वास झनै बढ्यो र ऊ निकै दादागिरी गर्दै हिँड्न थाल्यो। अचानक गधाले एउटा स्याललाई एउटा रुखको तल बसेको देख्यो। गधाले स्याललाई डर देखाउने प्रयत्न गर्यो, तर ऊ निकै चलाक थियो। उसले भन्यो, म सिंहको गर्जनबाट डराउँछु, तर गधाको हिनहिनाटबाट होइन, चाहे उसले सिंहको छाला नै लगाएको किन नहोस्। यो सुनेर गधा सिंहको छाला फालेर गाउँतर्फ भाग्यो। साथीहरू, सक्कली र नक्कलीमा फरक हुन्छ भन्ने भाव झल्काउने यो छोटो नीति कथासँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाई तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदा जाँदै स्वर्गीय लोकेन्द्र शाहको रचना, विजय सिंह मुनालको सङ्गीत अनि गोपाल श्रेष्ठको आवाजमा रहेको यो एउटा राष्ट्रिय भावनाले ओतप्रोत गीत तपाईहरूको लागि छोड्दैछु। मेरो भन्नु नै यही देश हो, यसबाहेक केही छैन। हवस् त, नमस्ते, शुभरात्रि।